भनौँ।
सन्चै हुनुहुन्छ आमा?
नानी ठिकै छ बा।
कति वर्षकी हुनु आमा?
म त 74।
ए, 74 वर्षकी हुनु। कति साले हुनुहुन्छ?
8 साले।
8 साले हुनुहुन्छ। ए, अरू स्वास्थ्य कस्तो छ त अहिले?
कस्तो हुने बाबु, यस्तै छ, सास भर्छ, ढाड दुख्छ, आँखा दुख्छन्, चल्न सक्दिनँ।
ए हजुर। अरू खानासाना राम्रै खानुहुन्छ?
भात तरकारी खान्न बाबु, रोटी दुध पाए खान्छु।
ए, अरू आजभोलि यता बाहिर आउने यताउति गर्नु त सक्नुहुन्छ आफै?
अलिअलि बल्ल बल्ल सक्छु, कसैले अलि टोटी पिसाब फाल्न परेको छैन, आफै फाल्छु।
हजुर।
बाहिरभित्र टोटी गर्छु, सुत्छु।
खाना पकाउन सक्नुहुन्छ कि नै आजभोलि?
कहाँबाट सक्ने भए, तातो पानी तताएर खानु सक्दिनँ।
ए, आजभोलि सक्नुहुन्न। ए, अरू काँसो लगाइरहन्छ होइन?
एकछिन बोल्ने भने दम बढ्छ, काँसो लाग्छ, हिँड्न पाइलो सार्न हुन्न।
हजुर।
यस्तै छ बा।
ए, अरू के छ अब तपाईँको अलिक सानो सानो उमेरको कुराकानी यहाँ गर्न मन लाग्यो मलाई। तपाईँ स्कुल जानु कि नै आमा?
उठे त कहाँबाट स्कुल जान्थ्यो, अब 5 वर्ष उहाँलाई डोको बोकेर घाँस काट्न पठाउँथे बा मैले।
5 वर्ष उमेर आएपछि घाँस काट्न जानुहुन्थ्यो?
एक गान मकै भुट्ने, जति भएन उठी बाँध्ने, एक मुठी खाने।
ए, एक गान मकै भुटेर एक एक मुठी बाँध्ने?
एक मुठी बाँध्ने।
हजुर।
उठेर भैँसी पाल्थे, दुध खाने, दुधै बडुका।
ए हजुर।
त्यहाँबाट घाँस काट्न जाने।
ए, अनि तपाईँहरू कति बहिना हुनुहुन्थ्यो नि आमा?
हामी 3 बहिना थियौँ।
3 बहिना हुनुहुन्थ्यो। ए।
जेठी म हुँ।
ए, जेठी हजुर। अनि भाइ त्यसपछि?
त्यहाँपछि भाइ, त्यहाँपछि बहिनी।
बहिनी। ए, स्कुल त्यतिखेर स्कुल थिएनन्? अरू पढाइ, अरू केही कुनै माध्यमबाट अरू पढाइहरू हुन्थ्यो कि?
हामीलाई त पढाइ त स्कुल त थियो रतन मारे उठेर।
ए हजुर हजुर।
भाइले पढाएको र हामीलाई घाँस काट्न लगाइदिए।
ए, छोरालाई पढाउने, छोरीलाई चाहिँ अब पहिला अब चलन त्यस्तै थियो अलि होइन र?
घाँस काट्न लगाइदिने। छोरी पढाएर के हुन्छ र भने।
हजुर हजुर।
अहिलेको अब नयाँ सरकार आयो, अहिले छोरोभन्दा छोरी अघि बढाउने हो।
हजुर हजुर। अनि त्यतिखेर डिँगा कति पाल्नुहुन्थ्यो नि आमा गाईबस्तुहरू?
हाम्रा बा त बेगारी थिए, पाङ्ग्रे खेल्थे।
हजुर हजुर।
कोही दिनमा 10वटा पनि बनाउँथे।
ए हजुर हजुर।
कोही दिनमा एउटो पनि हुन्न त।
ए हजुर।
कोही दिनमा खड्करा दुध तताउँथे।
ए हजुर हजुर।
कोही दिनमा चिया खान नि हुन्न त।
ए, भनेको बेच्ने किन्ने किनबेच गरिरहनुहुन्थ्यो, त्यही भएर अब यति उति भन्ने हुन्थेन।
किनबेच। हुन्थेन त्यो त।
ए, अरू गाई गोरुहरू पनि पाल्नुहुन्थ्यो कि बाख्राहरू?
बाख्रा हुन्थे, गोरु हुन्थे।
ए हजुर।
तिनीहरूलाई घाँस ल्याउने हो, दाउरा ल्याउने हो।
ए हजुर हजुर।
जसले धेरै घाँस काट्छ उसले दुध धेरै दुध खान पाइन्छ भन्ने दुगुर्ने त्यही गर्थ्यौँ केटाकेटी यहाँ त हामी त।
केटाकेटी त्यस्तो समय थियो होइन? अनि त्यतिखेर आमा के के खेती हुन्थ्यो नि आमा?
उठेर त धान हुन्थ्यो, मकै हुन्थ्यो, फापर हुन्थ्यो, भट्ट हुन्थ्यो।
हजुर हजुर।
त्यहाँ कोदो हुन्थ्यो।
हजुर।
मास हुन्थ्यो, झिलुङ्गे हुन्थ्यो, गहत हुन्थ्यो।
त्यतिखेर गहुँ हुन्थेन अरे होइन आमा?
गहुँ हुन्थ्यो, जौ हुन्थे।
ए हजुर हजुर।
त्यहाँ एउटा उवा भन्ने हुन्थ्यो, त्यही हुन्थ्यो।
ए, त्यो सबै अब सिजन अनुसार त्यो उत्पादन गरिदिन्थ्यो।
हामी त भात भन्ने त मेला बारमा चाख्थ्यौँ।
हजुर हजुर।
पछि आटै खाने, रोटी खाने।
ए हजुर।
फापरको रोटी खाने, कोदाको खाने।
हजुर।
लटे खाने।
हजुर हजुर।
उठ्यो त्यही थियो जमाना।
अब भात खाने भनेको उही मेला पर्वमा मात्र हुन्थ्यो होइन?
भात घर भात पकायो भने त घाँस काटेर ठुले भाइ ल्याउने, त्यहाँबाट चाँडै आउने हो।
ए हजुर हजुर। अनि बिहानमा चाहिँ कति बजी उठ्नुहुन्थ्यो नि आमा?
हामी त हाम्रो आमा हो 3 बजेतिर उठ्थे।
हजुर हजुर।
कुट्ने पिस्ने गर्थे, हामी त 5 बजे उठ्थ्यौँ।
ए, कुट्ने पिस्ने अब तपाईँहरूले नै आमाहरूसँग सँगै गर्नुभयो होला?
अलि सानो सानो गर्न म ठुलो भएपछि त गऱ्यौँ।
ए हजुर हजुर। अनि पानी ल्याउनलाई टाढो जानु पर्थ्यो कि पर्ने थिएन नि आमा त्यतिखेर पहिला त्यो त त्यहाँ चाहिँ?
पानी अहिलेको पानी त उठेर त हाम्रो त पानी नजिकै थियो।
हजुर हजुर।
अब पँधेर जानलाई त्यस्तै 5 मिनट 10 मिनट लाग्थ्यो।
हजुर।
अब बिहानमा त हामी त छोरछोरी सानाले त 10 केसम्म पानी बोक्थ्यौँ।
ए, 10 खेपसम्म पानी बोक्नुहुन्थ्यो।
सानो सानो
सबै अब त्यो डियाहरूलाई पहिला पाइप आउँथेन, घर घर पँधेरो हुन्थ्यो होइन आमा?
सानो सानो हटौरी बनिदिने, त्यहाँदेखि हटौरीमा ओसारेको ओसारेको गर्थ्यौँ।
ए हजुर हजुर। ए
त्यहाँबाट मकै भुरिन्थ्यो, त्यहाँदेखि खाँदै बोक्दै खाँदै बोक्दै गर्थ्यौँ।
ए हजुर हजुर। अब लगभग अब एकजनाले गरिराख्ने नि त, एकजनाको त दिनैभरि कहाँ पानी बोक्ने हुन्थ्यो होइन आमा पहिला?
पानी बोक्ने, खाने बनाउने, घाँस हाल्ने, खालि त्यही काम हुन्थ्यो एउटाको त, गोबर फाल्ने।
ए हजुर हजुर। हजुर हजुर। अनि पानी नजिकै भएको भएर त्यस्तो टाढा गएको भएन, यता पनि अब नजिकै भयो पानी त पहिलेदेखि नै।
यहाँ पनि नजिकै भयो, घर पनि माइत पनि नजिकै थियो।
हजुर हजुर। ए हजुर हजुर। अनि कति वर्षको उमेरमा बिहा भयो नि हजुरआमा?
मैले थाहै पाइनँ बिहा भएको त,
थाहै पाउनुहुन्न, धेरै सानैमा भयो उसो भए।
सानैमा भयो।
ए 10-12 वर्षको उमेरमा भयो होला कि?
खोइ मैले त अब बिहा गरेर आएपछि दाइ भाइ भन्न खेल्थ्यौँ रहेको हामी,
ए हजुर हजुर।
पत्तै पाइन्न, थाहै पाइनँ।
थाहै पाउनुहुन्न है। ए अनि यतातिर यहाँ आएपछि चाहिँ कस्तो लाग्यो त त्यतिखेर केटाकेटीको बेला? अब दाइ भाइ भनेर खेलियो होइन?
यहाँ आएपछि अब ठिकै भयो, सुखै छ, राम्रै छ।
हजुर हजुर
छोरा जन्मियो, बुहारी ल्याइयो, नानातिना भए, अहिले राम्रै छ नानी।
हजुर। अँ त्यही त त्यही त। ए।
चिन्दिनँ।